नमस्कार छ तपाईहरुलाई। म आज तपाईहरुलाई 10वटा स्किल सिकाउन गइरहेको छु, जुन स्किल सिकेपछि तपाई ग्यारेन्टी छ, यदि ध्यान दिएर यो सुन्नुभयो र यो सिक्नुभयो भने तपाईले आफ्नो लाइफमा पैसा कमाउनुहुन्छ र फाइनेन्सियल फ्रिडम पनि हुनुहुन्छ। त्यो स्किलमध्ये पहिलो स्किल हो सेल्फ कन्फिडेन्स हो। तपाईले यदि कुनै पनि काम गरिराख्नु भएको छ, त्यो काम एकदम आत्मविश्वास हुनुपर्छ, आत्मविश्वासको साथ काम गर्नुपर्छ। र दोस्रो हो कम्युनिकेसन स्किल, बोल्ने शैली, कम्युनिकेसन स्किल, जुन तपाईले डेभलप गरेर राम्रो एउटा पोस्टमा पुग्न सक्नुहुन्छ र राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाईले सुन्नुभएको होला, हाम्रो नेपाली भाषामा भन्छन्, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। त्यही भएर कम्युनिकेसन स्किल्स, कसै कहाँ अगाडि गएर कसरी बोल्ने, आफ्नो भित्र भएको ट्यालेन्टलाई कसरी प्रेजेन्ट गर्ने, त्यो कुरा सिक्नुपर्छ। र टाइम म्यानेजमेन्ट स्किल्स हो। हामीसँग सबै स्रोतहरू पर्याप्त मात्रामा छ, तर एउटा टाइम नै यस्तो कुरो हो कि जो हामीसँग एउटा लिमिटेसनमा छ। त्यही भएर हामी जुनसुकै लक्ष्य लिइरहेछौँ, जुनसुकै काम गरिरहेछौँ, त्यो काम भनेको एकदम टाइममा सकाउनुपर्छ। चौथो हो लिसनिङ स्किल हो। तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ, यदि तपाईँसँग लिसनिङ, सुन्ने यदि क्षमता बढी छ, सुन्ने स्किल यदि बढी छ भने तपाईँले धेरै थोक सिक्न सक्नुहुन्छ। त्यही भएर सुन्ने प्रयास हामीले गर्नुपर्छ र त्यो स्किल डेभलप गर्नुपर्छ। पाँचौँ कन्सिस्टेन्सी स्किल्स। कन्सिस्टेन्सी भन्नाले जुनसुकै तपाईँले काम गरिरहनुहोस्, त्यो कामलाई एकदम निरन्तर अगाडि बढाउनुहोस्, निरन्तर त्यसमा सिक्नुहोस्, निरन्तर बढ्दै जानुहोस्। यो स्किलले तपाईँले धेरै माथिसम्म पुर्याउन सक्छ। त्यसपछि हो अराइभ अन टाइम भन्नाले जुनसुकै यदि काम ठान्नु भएको छ, त्यो कामलाई भनेको एकदम टाइममा सघाउनुहोस्। जुनसुकै ठाउँमा जानु छ तर टाइममा जानुहोस् र त्यो कामलाई सघाउनुहोस्। यसले के हुन्छ भने तपाईँ छिटो छिटो अगाडि बढ्नुहुन्छ। त्यसपछि होनेस्टी, तपाईँ बिजनेस गर्नुहोस् या जब गर्नुहोस्, तपाईँलाई इमान्दारिता त्यसमा हुनुपर्छ। इमान्दारिता भयो भने तपाईँले छिटो प्रगति गर्न सक्नुहुन्छ। इमान्दारिताको साथ काम गर्नुभयो भने तपाईँ छिटै प्रगति गर्न सक्नुहुन्छ, किनभने त्यो तपाईँले टाइममा र सही समयमा तपाईँ काम सम्पन्न गरेर तपाईँ सक्सेस हुन सक्नुहुन्छ। त्यसपछि हो आठौँ नम्बरमा नेटवर्क बिल्ड हो। साथीहरू, धेरै मान्छेहरू मात्र बढी मेहनत कोसिस गर्छन्, मेहनत गरेर बढी मेहनत गर्छन्, बढी मेहनत र मात्र मेहनत हुँदैन। हाम्रो एउटा नेटवर्क पनि बनाउनुपर्छ। त्यो नेटवर्कले हाम्रो लिभरेजको काम गर्छ। सानो समयमा हामीले सानो समयमा ठुलो एप्रोच पाउन सक्छौँ। एउटा नेटवर्क भयो भने हामी सानो समयमा ठुलो प्रगति गर्न सक्छौँ। र 9 नम्बर हो बी पोजिटिभ। यो जति पनि छन् यो सबै नम्बरभन्दा यो इम्पोर्टेन्स बढी छ, किनभने तपाईँले जहिले पनि पोजिटिभ र सकारात्मक सोच राख्नुपर्छ कि हो म गर्न सक्छु, म गरिरहेको छु, टाइममा गरिहाल्छु, सिकिहाल्छु। यति सोच्नुभयो भने तपाईँमा एकदम ऊर्जावान भइरहनुहुन्छ र ऊर्जावान भएपछि मान्छेले जे पनि काम एकदम सजिलो तरिकाले गर्न सक्छ। र दसौँमा सब्सक्राइब my channels, किनभने म यो युट्युबको मार्फतबाट यो लक्ष्य लिएको छु कि तपाईँहरूलाई पैसा कमाउन, बचत गर्न र त्यो पैसालाई कसरी बढाउने स्किल सिकाउँछु। किनभने मेरो युट्युबको च्यानल नै, मेरो मोटिभ नै त्यो हो, तपाईँको पैसा नै तपाईँको सबभन्दा ठुलो शक्ति हो। साथीहरू, यो कुरा ध्यान दिएर सिक्नुहोस्, सुन्नुहोस्। तपाईँको पैसा नै तपाईँको सबभन्दा ठुलो शक्ति हो। त्यही भएर पैसा कमाउनको लागि हामीले स्किल सिक्नुपर्छ। स्किल सिकेपछि कसैको अगाडि हामी झुक्नु पर्दैन। धन्यवाद साथीहरू।